नमस्कार, एपी टक टाइममा स्वागत छ। म सुप्रिया कटवाल। सौन्दर्य केवल अनुहारको चमक मात्रै होइन, यो एउटा आत्मविश्वास, व्यक्तित्व, नेतृत्व, क्षमता र समाजप्रतिको जिम्मेवारीको प्रतिबिम्ब पनि हो। यही सौन्दर्यलाई उद्देश्य, क्षमता र प्रेरणासँग जोड्ने मञ्च हो मिसेस नेपाल वर्ल्ड। आज हामीसँग हुनुहुन्छ मिसेस नेपाल वर्ल्ड 2025। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँका सपना, अबका योजना र युवाहरूलाई उहाँले दिने सन्देश के छ, यी बारेमा हामी कुरा गर्नेछौँ। स्वागत छ रक्षाजी।
Thank you so much. Thank you.
मिसेस नेपाल वर्ल्ड 2025 भनेर हामी सबैले चिन्छौँ यहाँलाई। सर्वप्रथम तपाईँले कसरी यो प्रतियोगितामा सहभागी हुने निर्णय गर्नुभयो?
यो प्रतियोगितामा सहभागी हुनलाई चाहिँ मेरो एकदम धेरै लामो प्लान चाहिँ थिएन। It was like just out of the box कि मेरो डेली लाइफ नै चलिरहेको थियो होइन। एजुकेसन सकेपछि काम नै भइरहेको थियो अनि जुन हुन्छ हाम्रो एभ्री डे लाइफ नै चलिरहेको थियो। बट लाइक त्यो एभ्री डे लाइफमा काम गर्दा गर्दा चाहिँ कहिले काहीँ चाहिँ अझै के गरौँ भन्ने टाइपको चाहिँ फिल आउने जस्तो फिल चाहिँ भइरहेको थियो। सो यसलाई चाहिँ अब के गर्ने त होइन, लाइक बोल्न चाहिँ मलाई मनपर्ने होइन, अनि प्रेजेन्टेबल हुन चाहिँ रमाइलो लाग्ने। सो यसमा चाहिँ के गर्न सकिन्छ भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ यत्तिकै ऱ्यान्डमली हेरिरहेको थिएँ अनि मिसेस वर्ल्ड नेपाल वर्ल्डको चाहिँ मैले पेज देखेँ। अनि त्यसपछि let's try भन्ने टाइपको चाहिँ फिल आएको। सो त्यो वेमा चाहिँ गएको म चाहिँ, यसलाई नै गर्छु भनेर चाहिँ गएको होइन, बट एउटा गिभ it a try होइन, के थाहा राम्रो हुन्छ, केही सिक्छु कि भन्ने चाहिँ एउटा उद्देश्यले चाहिँ पार्टिसिपेट गरेँ।
तपाईँले यो ट्याग पाएपछि अथवा यो टाइटल पाएपछि के परिवर्तन पाउनु भएको छ जीवनमा?
फर्स्टली त म एकदम ग्रेटफुल फिल गर्छु होइन। मैले सोचेको पनि थिएन म जित्छु भनेर, मैले भनिसकेँ होइन। मेरो एउटा लामो प्लान पनि थिएन यो, हुन्छ नि म यसमा भाग लिएर जित्छु भन्ने, जस्ट एउटा लाइफमा चाहिँ के गरौँ भन्ने टाइपको वेमा चाहिँ गएको। जितेपछि चाहिँ एउटा खुसी होइन, एउटा अचिभमेन्टको फिल चाहिँ भएको थियो होइन। त्यसमा चाहिँ त्यो ट्रेनिङ फेजमा चाहिँ हामीले कति टाइम म्यानेजमेन्टहरू कति गर्नु परेको थियो एज अ म्यारिड वुमेन होइन। सजिलो छैन नि त होइन, because काम पनि हुन्छ होइन, घरबार हुन्छ, एउटा लाइफ हुन्छ होइन। सो त्यसलाई म्यानेज गरिसकेपछि पनि होइन एउटा पेजेन्टमा भाग लिएर चाहिँ होइन जित्नु भनेको चाहिँ एउटा I think a big achievement हो। मेबी त्यस्तो नदेखेला तर मेरो लागि चाहिँ एउटा one of the biggest achievement हो। त्यसले चाहिँ मलाई एकदम एउटा ठुलो सेटिस्फ्याक्सन दिएको छ भनेर चाहिँ म भन्न सक्छु।
तपाईँले के कुराले जितायो, जुन कुरा अरूमा पनि थियो होला, तपाईँमा त्यो स्ट्रेन्थ के थियो जस्तो लाग्छ?
I think strength जित्नेमा मात्र स्ट्रेन्थ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। मैले जति ट्रेनिङ फेजमा होइन, जति मेरो अरू सहभागीहरू जो जो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, हामी सबैले एकअर्कासँग स्टोरी सेयर गर्थ्यौँ होइन, आफ्नो लाइफको बारेमा कुरा बुझ्थ्यौँ। सो त्यो बुझिसकेपछि चाहिँ मलाई कोही पनि हुन्छ नि एकदम कोही भन्दा कोही कम छ जस्तो चाहिँ फिल भएन। अब एउटा कम्पिटिसन हो होइन, त्यो टाइममा अब आन्सर कसरी गर्यो होइन, कसरी आफूलाई प्रेजेन्ट गर्यो, त्यो बेसिसमा त एउटा टाइटल त हासिल गर्यो। तर त्यो भन्दैमा चाहिँ I think हुन्छ नि म अरूभन्दा चाहिँ ठुलो भन्ने टाइपको चाहिँ फिल चाहिँ छैन मलाई चाहिँ। त्यो चाहिँ I think सबैजना नै इक्वल हुनुहुन्छ होइन, सबैजनाको आफ्नो स्ट्रगल छ, सबैजनाको आफ्नो ट्यालेन्ट पनि छ। बट त्यो टाइममा चाहिँ अब एकजना विनर हुनु नै थियो होइन। अनफर्चुनेटली it was me.
यस्ता प्रतियोगिताहरू बारम्बार विवादित भइरहन्छन् के, जस्तो टाइटल फिक्सिङको कुराहरूलाई लिएर होइन, यसमा तपाईँ के भन्नुहुन्छ, त्यस्तो हुन सक्छ?
I think अब यस्तो हो, पर्दा पछाडि बसेर त्यो काम गर्नु र यता अडियन्स भएर चाहिँ जजमेन्ट गर्न चाहिँ धेरै सजिलो छ होइन। म पनि यो ब्युटी पेजेन्टमा आउनुभन्दा अगाडि कतै न कतै होइन न्युजहरूमा आइरहेको हुन्छ नि त, विवादित यस्तो भयो होइन, कन्टेस्टेन्टहरूलाई यस्तो गरियो, अनि आफूलाई पनि कतै कतै त्यो लाग्ने के, बट ट्रुथ थाहा नहुँदासम्म चाहिँ क्विक जजमेन्ट चाहिँ दिनुहुन्न जस्तो लाग्यो मलाई चाहिँ होइन। Because त्यो पछाडि जुन हामी पछाडिको हाम्रो त्यो एभ्री थिङ होइन, जर्नीहरू सबै छ नि, त्यसले चाहिँ मलाई के सिकायो भने चाहिँ अगाडि बसेर चाहिँ जजमेन्ट गर्न धेरै सजिलो छ, but the real struggle is behind होइन। सो त्यो वेमा चाहिँ मलाई विवादित जस्तो चाहिँ अब हाम्रो त त्यस्तो केही विवादित चाहिँ थिएन होइन, तर मैले अरूहरू कति न्युजहरू सुनिरहेको हुन्छु होइन, कतिले टाइटल पनि छोड्नु भएको छ होइन, रिसेन्टली पनि हामीले कति देखिसकेको छौँ। सो त्यसमा स्ट्यान्ड लिनु चाहिँ it's okay होइन, तर अब त्यो उसले गर्यो भन्दैमा अरूलाई चाहिँ जजमेन्ट गर्नु भएन, अरू ब्युटी पेजेन्टहरूलाई चाहिँ झट्टै ए यो पनि त्यस्तै हो भनेर जजमेन्ट गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो ब्युटी पेजेन्ट भन्ने बित्तिकै सौन्दर्यको कुरा जोडिन्छ होइन, सौन्दर्यको मापदण्डहरू पनि राखेको हुन्छ, तर यो चाहिँ कन्ट्रोभर्सी पनि आइरहेको हुन्छ, सौन्दर्यको कुनै मापदण्ड हुँदैन पनि भनिन्छ होइन।
हजुर, यस, हजुर हजुर।
तपाईँको विचारमा सौन्दर्य के हो, केलाई सौन्दर्य भन्ने हामीले, सौन्दर्यता केलाई मानिन्छ?
I think हाम्रो जुन मिसेस नेपालको एउटा जुन हाम्रो यो पेजेन्ट थियो, त्यसमा चाहिँ हाम्रो कुनै पनि एउटा क्राइटेरिया चाहिँ थिएन होइन, which was one of the good thing कि कसैमा हाइट वेटहरूको क्राइटेरियाहरू हुन्छ नि त अरू पेजेन्टहरूमा। सो हाम्रोमा चाहिँ it was open के, like there is no criteria of height, weight होइन, how do you look, your skin color होइन, केही पनि त्यो म्याटरै गरेको थिएन कि। It's just तपाईँमा बिहापछि केही गर्ने त्यो छ होइन, उद्देश्य छ, आउनुहोस् भन्ने एउटा प्लेटफर्म दिएको थियो नि त हामीलाई। सो त्यो नै एउटा वान अफ the ब्युटीको एउटा त्यो मलाई हो जस्तो लाग्छ कि एउटा, because beauty भन्ने बित्तिकै हामीले अब ए वा हुन्छ नि बाहिरी रूपमा हेरेर होइन, त्यो ब्युटिफुल भन्ने टाइपको वेमा भन्दा पनि त्यो महिलाको कति स्ट्रगल छ होइन, कसरी उसले त्यो सबै उछिनेर चाहिँ she has reach in that position भन्ने चाहिँ त्यो वेमा पनि ब्युटी डिफाइन गर्छ जस्तो लाग्छ मलाई चाहिँ, which is internal beauty होइन, which is her journey and everything होइन।
बाहिरी आवरणलाई हेरिन्छ।
सो त्यो सबै कुराहरू चाहिँ ब्युटी हो जस्तो लाग्छ मलाई, not only outer.
यस्तो प्रतियोगिताहरूमा जाँदाखेरि अथवा कसैले जाने प्लान बनाएको छ भने के के कुरामा प्रिपेयर हुनुपर्दो रहेछ, के अनुभव पाउनुभयो?
हजुर हजुर हजुर। प्रिपेयर चाहिँ अभियसली होइन, आफूलाई प्रेजेन्ट गर्ने चाहिँ एउटा प्रिपरेसन चाहिँ राख्नुपर्छ होइन, because सबैजनाको अगाडि मासमा बोल्दाखेरि चाहिँ एउटा डर चाहिँ हुन्छ है, त्यो चाहिँ होइन, त्यसमा प्रिपेयर गरेन भने चाहिँ कतै कतै ल्याक भइन्छ जस्तो लाग्छ। सो आफूलाई प्रेजेन्टेबल गराउने र कन्फिडेन्स चाहिँ एउटा क्यारी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा काम गरिसकेपछि त अरू त आफै ट्रेनिङमा सबै कुराहरू त सिकाइहालिन्छ।
यस्तो टाइटल विनरलाई यस्तो पेजेन्टहरूमा कुनै न कुनै टास्क पनि दिएको हुन्छ कम्पनीले होइन, कतिजनाले गरिराख्नु भएको हुन्छ।
हजुर।
तपाईँको के छ अहिले, केमा व्यस्त हुनुहुन्छ यो टाइटल होल्डर भएपछि तपाईँको रेस्पोन्सिबिलिटीहरू के के छन्?
मेरो अब एज अ मिसेस नेपाल वर्ल्ड मैले चाहिँ पहिले नै एउटा मोटिभ राखेको थिएँ, वुमेन हेल्थ एन्ड मेन्टल हेल्थ भनेर चाहिँ एउटा मलाई चाहिँ मेन्टल हेल्थको एन्ड एभ्रिथिङमा चाहिँ मलाई एकदमै हुन्छ नि अझै बुझ्नु मन थियो होइन, अझै त्यसमा काम गर्नु मन थियो। सो त्यो वेमा चाहिँ मैले एउटा एडभोकेसी राखेर नै हिँडेको थिएँ फर्स्टदेखि नै। सो त्यसपछि चाहिँ मैले फ्यु सोसियल वर्कमा चाहिँ होइन, जहाँ मैले महिलाहरू जसलाई बहिष्कार गरिएको थियो सोसाइटीहरूबाट, उहाँसँग गएर कुराहरू पनि गरेँ होइन। सो त्यसरी चाहिँ म अझै पनि काम गर्न चाहन्छु भन्ने चाहिँ छ, गरिसकेको चाहिँ छैन पुरै होइन, तर अझै पनि होइन यो टाइटललाई लिएर चाहिँ अझै पनि धेरै गर्न सक्छु भन्ने चाहिँ मेरो प्लानमा चाहिँ छ।
तपाईँले यो मेन्टल हेल्थको काम गरिराख्दाखेरि तपाईँले महिला स्वास्थ्य, विशेष गरी मानसिक स्वास्थ्य कस्तो पाउनु भएको छ नेपाली सोसाइटीमा?
हजुर। यस। I think Nepali सोसाइटीमा चाहिँ महिलाको मेन्टल हेल्थ लाई भन्दा बढी महिलाले यो गर्यो भने इज्जत जाने टाइपको होइन, त्यो वेमा चाहिँ सोसाइटी अझै पनि कता कता ल्याक गरिरहेको छ जस्तो चाहिँ फिल लाग्छ मलाई चाहिँ, स्पेसली फर म्यारिड वुमेन होइन। सो सोसाइटीले अझै पनि के बुझ्न जरुरी छ जस्तो लाग्छ भनेपछि for a woman to function in the society होइन, उसले फ्यामिलीलाई ह्यान्डल गर्छ होइन, सबै कुरा ह्यान्डल गर्नलाई चाहिँ उसको मेन्टल हेल्थ कस्तो छ भनेर पनि I think first प्रायोरिटीमा चाहिँ सबैले राख्नुपर्छ जस्तो लाग्छ फ्यामिली मेम्बरहरूले होइन, because कति कुराहरू चेन्ज हुन्छ नि त, महिलाको विवाह हुन्छ, आमा हुन्छ होइन, सबै कुरा भइसकेपछि कति चेन्जेसहरू आउँछ नि त। त्यसमा चाहिँ कतै न कतै सोसाइटीले मेन्टल हेल्थको इस्युलाई अझै पनि हुन्छ नि एकदम नबुझेको हो कि होइन, अझै पनि त्यति हुन्छ नि बुझ्न नखोजेको हो कि भन्ने चाहिँ कता कता लाग्छ। बट I think change पनि भइरहेछ जस्तो पनि लाग्छ। यस्तै अवेरनेसहरू ल्यायो भने चाहिँ I think कता कता सोसाइटीहरूलाई पनि थाहा हुन्छ जस्तो लाग्छ। सो यसरी नै I think हामीले फैलाउन सकिन्छ।
तपाईँ आफू सिङ्गल हुँदा र म्यारिड हुँदाखेरि आफ्नो सोचाइमा भनौँ के परिवर्तन पाउनु भएको छ?
हजुर। Single and married. Single thankfully होइन, मेरो फ्यामिलीमा चाहिँ त्यस्तो हुन्छ नि यो रोकटोक लगाउने चाहिँ त्यस्तो वातावरण चाहिँ छैन, I thank to God होइन। बट अब सिङ्गल लाइफ हुँदा चाहिँ अब आफ्नै एउटा डिसिजन हुन्थ्यो, कसैलाई हुन्छ नि भनिराख्नु पर्ने त्यस्तो केही पनि हुन्थेन होइन। अब आफूले यो गर्छु भने गर्न पाइन्थ्यो। तर अब अहिलेको चाहिँ म्यारिड सिचुएसनमा चाहिँ you have a lot of people around you होइन, your family, your husband, and you have to share that होइन। म यो गर्छु भनेर चाहिँ त्योभन्दा पनि ल म यसरी गर्दैछु है भनेर चाहिँ एउटा भनेर चाहिँ जानुपर्ने एउटा सिचुएसन चाहिँ हुन्छ होइन, which is a good thing होइन।
हो,
त्यसलाई म नेगेटिभली चाहिँ लिँदिनँ, because लाइफमा एक्लो फिल गरेपछि नै विवाह गर्ने एउटा हुन्छ नि त, एउटा साथी चाहिन्छ होइन।
गर्ने डिसिसन हुन्छ।
सो त्यो सेयरिङ वेमा चाहिँ त्यसरी त्यो डिफ्रेन्स चाहिँ छ, बाँकी डिफ्रेन्स त ठिकै छ, चलिरहेछ।
तपाईँले यो पेजेन्टमा पार्टिसिपेट हुने डिसिजन सुनाउँदाखेरि के थियो उहाँहरूको रेस्पोन्स, फ्यामिली रेस्पोन्स?
मेरो त उल्टो थियो, उहाँहरूले नै मलाई जानुपर्छ भन्ने टाइपको वेमा चाहिँ मलाई इन्करेज गर्नुभएको थियो एक्चुली। स्पेसली मेरो हस्बेन्डले, मैले यसरी यसरी गर्न खोजिरहेको छु, के हुन्छ गरौँ कि नगरौँ भन्ने चाहिँ म क्वेसनमा थिएँ अझै पनि होइन। त्यतिखेर चाहिँ मेरो हस्बेन्डले चाहिँ गर्नुपर्छ होइन, यसरी यो गऱ्यो भने चाहिँ तिमीलाई राम्रो हुन्छ हुन्छ नि, यो अझै गऱ्यो बेटर गऱ्यो भने चाहिँ तिमीले अझै पनि कन्फिडेन्स बिल्ड गर्छौ, so it's a good way होइन, नेगेटिभ केही पनि हुँदैन, पोजिटिभै हुन्छ, तिम्रो एउटा डेभलपमेन्ट हुन्छ भनेर चाहिँ मलाई हस्बेन्डले भनेपछि चाहिँ मैले एउटा फाइनल डिसिजन लिएको।
हो, उहाँले तपाईँलाई इन्करेज गर्नुभयो।
यस यस हजुर
दर्शकहरूलाई म उहाँलाई परिचय गराउन चाहन्छु। हुन त उहाँले आफ्नै आइडेन्टिटी बनाइसक्नु भएको छ, मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्त।
हजुर हजुर
उहाँ चाहिँ चर्चित नायिका सुरक्षा पन्तको बहिनी हुनुहुन्छ।
हजुर
दिदी एउटा एन्टरटेनमेन्ट सेक्टरमै हुनुहुन्छ।
हजुर।
उहाँ एउटा चर्चित नाम हुँदाखेरि चाहिँ तपाईँलाई कहीँ कतै यो कुराले कतिको सपोर्ट गर्यो?
सपोर्ट, दिदीको सपोर्ट त मेरो पहिल्यैबाट नै थियो होइन। लाइक हामी त बेस्ट फ्रेन्ड जस्तो नै हो, जे कुरा पनि सेयरै गर्छ। मैले यो मिसेस नेपालमा पार्टिसिपेट गर्नु अगाडि पनि उसलाई पनि मैले सोधेको थिएँ कस्तो हुन्छ यताउता, उसले पनि मलाई इन्करेज नै गरेको थियो। तर कता कता चाहिँ अब टाइटल जितिसकेपछि चाहिँ कतिजनाले ए सुरक्षा पन्तको बहिनीले जित्नुभयो इन्स्टेड अफ होइन रक्षा पन्तले जित्यो भन्ने त्यो टाइटलमा चाहिँ न्युज राखिदिनु हुँदो रहेछ होइन।
हो।
सो त्यसले चाहिँ कता कता मेबी इफेक्ट हुन्छ कि भन्ने मात्र हो। तर मलाई त्यस्तो अब दिदीले हुन्छ नि, दिदीको नाम जोडेर चाहिँ मलाई त्यस्तो प्रब्लम चाहिँ हुँदैन। तर अब त्यही चिजलाई होइन सुरक्षा पन्तको बहिनी भनेर हरेक चिजमा राख्नु जरुरी छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
हो, लाग्दैन।
तर अब खै अब न्युजहरूले हालिदिनुहुन्छ होइन।
हजुर, ए यो पेजेन्टमा तपाईँहरूको भोटिङ पनि हुन्छ नि, भोटिङमा सपोर्ट गर्यो गरेन त्यो कुराले?
यस यस भोटिङमा I think भोटिङको लागि चाहिँ यस्तो हुँदो रहेछ, भोटिङ चाहिँ हाम्रो एउटा छुट्टै एउटा टाइटलको लागि हुन्छ होइन, पब्लिक चोइस विनर भनेर चाहिँ। सो त्यो वेमा चाहिँ हेल्प हुन्छ होइन। एउटा भोटिङ भनेपछि एउटा हाइएस्ट भोटर चाहिँ टप 10मा जाने एउटा फर्स्ट थिङ, अनि त्यसपछि चाहिँ if highest vote छ भने एउटा पब्लिक चोइस विनरको अवार्ड जित्ने चाहिँ हो। बट उसले चाहिँ त्यो मेन टाइटल होल्डरलाई चाहिँ त्यस्तो फरक पार्दैन।
यो ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनका लागि अब जस्तो विभिन्न क्याटेगोरीका महिलाहरू हुनुहुन्छ, निम्न आय वर्गका पनि महिलाहरू हुनुहुन्छ होइन, कोही मिडल क्लास हुनुहुन्छ, कोही हाई क्लास हुनुहुन्छ, उहाँहरूको फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ हुन जरुरी छ कि छैन यस्तो ब्युटी पेजेन्टमा पार्टिसिपेट हुन?
हजुर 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 हजुर। मलाई चाहिँ अब I think एउटा यस्तो हो, एउटा रजिस्ट्रेसन एउटा हुन्छ नि, एउटा फर्मल फिजहरू हुन्छ होइन। तर अब एकदम स्ट्रङ ब्याकग्राउन्डकै हुनपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, because यसमा धेरै त्यो पैसा खर्च गरेरै जित्ने भन्ने चाहिँ एउटा त्यो ट्रेन्ड चाहिँ होइन होइन। स्पेसली मिसेस नेपालमा चाहिँ, अब अरूमा चाहिँ मलाई त्यति थाहा भएन होइन, बट मिसेस नेपालमा चाहिँ हामीलाई मैले भने अनि जसले हाइएस्ट भोटिङ गर्छ उसले एउटा टाइटल होल्डर हुन्छ होइन, but that does not mean कि उसले मेन टाइटल जित्दैन होइन। सो लोएस्ट भोटिङ हुनेले मेन टाइटल नजित्ने चाहिँ होइन। सो यसमा चाहिँ फाइनेन्सियली के अरे इन्डिपेन्डेन्टै हुनुपर्छ भन्ने चाहिँ छैन, आफूलाई इच्छा छ भने गर्न सकिन्छ जस्तो लाग्छ।
अब आउन चाहने जो पार्टिसिपेट गर्न चाहनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, कतिको महत्त्वपूर्ण छ यो प्रतियोगिता?
हजुर, म चाहिँ आउने महिलाहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु कि इफ हजुर यसमा आउँदै हुनुहुन्छ भने चाहिँ आफूलाई एकदम प्रिपेयर गरेर आउनुहोस् होइन। लाइक यसले चाहिँ धेरै कुराहरू हजुरलाई सिकाउँछ, स्पेसली ट्रेनिङ टाइममा होइन। अनि हजुरले नयाँ नयाँ साथीहरू पनि बनाउनुहुन्छ, हजुरले कति स्टोरीहरू पनि थाहा पाउनुहुन्छ, अरू महिलाहरूको स्टोरी, स्ट्रगल होइन, एभ्रिथिङ सबै कुराहरू थाहा पाउनुहुन्छ। सो यो एउटा एकदम लर्निङ हुन्छ कि। सो यसलाई चाहिँ होइन एभ्री मोमेन्टलाई चाहिँ एकदम हुन्छ नि खुलेर लिभ गर्नुहोस् भन्छु होइन। प्लस आफ्नो कन्फिडेन्स, आफ्नो प्रेजेन्टेसन एन्ड एभ्रिथिङमा चाहिँ एकदम ध्यान राखेर प्रिपेयर गरेर चाहिँ आउनुहोस् भन्छु म। टाइम पास ल म यतिकै जान्छु भन्दा पनि एउटा प्रिपरेसन चाहिँ हुनपर्छ जस्तो लाग्छ।
तपाईँ एउटा IT engineer पनि हुनुहुन्छ।
हजुर।
अहिले अब डिजिटल युगमा छौँ हामी, एआईको जमाना छ होइन।
यस।
यी यस्ता टेक्नोलोजीहरूमा चाहिँ महिलाहरू कसरी प्रस्तुत हुनुपर्छ, आफूलाई कसरी महिलाहरूले प्रस्तुत गर्ने र यसमा कसरी अवेर हुने जस्तो लाग्छ?
यसमा अब आजकल त इन्टरनेटकै जमाना छ होइन। मलाई कुनै पनि एउटा चिज सिक्न मन छ भने म क्लास गइराख्नुपर्छ जस्तो पनि लाग्दैन, किनकि एआईले यति सजिलो बनाइदिइसकेको छ कि यति धेरै टुलहरू छ कि होइन, हजुरलाई कुनै पनि चिज सिक्न मन छ भने you can get it in internet होइन। सो हुन्छ नि, आफूलाई लिमिट गरेर चाहिँ राख्नु भएन। सिक्न मन छ भने होइन, आफ्नो हातमा एउटा फोन हुन्छ होइन, त्यो फोनको सहायताले पनि धेरै कुराहरू चाहिँ होइन अवेर गर्न सकिन्छ। स्पेसली एआईको जमानामा त एउटा वर्ड भन्ने बित्तिकै उसले सबै कुराहरू निकालिदिन्छ। सो त्यसमा चाहिँ महिलाहरू र सबैहरूलाई नै होइन, I think कतै न कतै अवेर हुनपर्छ जस्तो लाग्छ मलाई, because digital जमाना छ होइन, मान्छेहरू टिकटक रिल्सहरूमा मात्र सीमित हुन भएन, कति कुराहरू होइन, ज्ञानको पनि कुराहरू हुन्छ नि त होइन, एआईको कुराहरू हुन्छ, जस्तै सेम च्याट जिपिटीहरू होइन, एउटा त्यो इक्जाम्पल भयो, तर त्यस्तै कतिवटा टुलहरू हुन्छ जसबाट हजुरले धेरै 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 कुराहरू सिक्न सक्नुहुन्छ कि एभ्री डे बेसिसमा हजुरले एटलिस्ट 15 मिनट छुट्याउनु भयो भने you will get a new knowledge for every topic के।
हो।
सो त्यसमा चाहिँ अझै फोकस गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ, त्यो टिकटकहरू भन्दा पनि।
हो। अहिले नयाँ पुस्ता त एकदमै यस्ता टुल्सहरू युज गर्नलाई एक्टिभ पनि छ, तर अलिकति पुरानो जेनेरेसनमा चाहिँ यसको युटिलाइजेसन त्यति राम्रो देखिँदैन।
कम छ। हजुर,
यसले गर्दाखेरि साइबर बुलिङ हुने, ट्रोल हुने यी कुराहरू पनि छन्।
त्यो यस।
यसलाई कसरी म्यानेज गर्न सकिन्छ होला नेपालको कन्टेक्स्टमा?
त्यही अब मैले भने नि, नेपालहरूको कन्टेक्स्टमा चाहिँ मैले देखेको अनुसार चाहिँ मोस्टली नेपालहरूको पपुलेसन चाहिँ बढी टिकटक लभर हो कि जस्तो पनि लाग्ने होइन, which is fine होइन।
हो।
इफ त्यहाँबाट हजुरले मोनिटाइजेसन गर्नुभएको छ, हजुर इन्डिपेन्डेन्ट हुनुभएको छ होइन, हजुरको केही बिजनेस छ, it's good होइन। अनि कहिलेकाहीँ टाइम पासको लागि एकाध हेर्नको लागि that's fine. तर अब त्यसलाई नै हेरिराखेर होइन, अनि मान्छेहरूलाई जज गर्ने होइन, अनि कमेन्ट गर्ने नराम्रो नराम्रो होइन, अरूहरूलाई डाउन गर्ने, सो त्यो प्रवृत्ति पनि एकदम धेरै देख्छु कि मैले चाहिँ होइन।
हो।
स्पेसली हाम्रो यही नेपाली सोसाइटीहरूमा पनि होइन, कमेन्टहरू कहिलेकाहीँ हेर्दाखेरि आफूलाई नै कस्तो दिक्क लाग्छ नि त होइन, कस्तो कस्तो कमेन्ट जजमेन्ट हुन्छ होइन, कस्तो नराम्रो नराम्रो अनि लेखिन्छ नि त। सो त्योमा बढी फोकस गइरहेको हुनसक्छ कि भन्ने पनि हो। सो त्योमा नहेरेर एआईले अरू के के अफर गर्न सकिरहेको छ त होइन, म के गर्न सक्छु त भनेर अझै पनि अरू चिजहरूमा पनि ध्यान गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
यस्ता ब्युटी पेजेन्टहरूमा विशेष गरी सरकारले आफ्नो नीति नियममा इन्क्लुड गर्दैन, तर यस्ता ब्युटी पेजेन्टहरूले महिलालाई सशक्त बनाउन सहयोग गरिरहेकै हुन्छ। सरकारले यस्ता पेजेन्टहरूलाई कसरी सहयोग गरोस् भन्ने लाग्छ यहाँलाई?
यो चाहिँ I think अब मैले भन्दा पनि अर्गनाइजर्सहरूले नै होइन, अर्गनाइजर्सहरूकै लागि I think यो फ्रुटफुल हुन्छ होला कि कति उहाँहरूलाई, because उहाँहरूको पनि त धेरै त्यो गइरहेको हुन्छ नि त, खर्चहरू गइरहेको हुन्छ होइन, एभ्री स्टेजहरू प्रेजेन्स ट्रेनिङहरूदेखि लिएर। सो उहाँहरूलाई सपोर्ट भयो भने त धेरै नै राम्रो हो होइन।
हो।
सो त्यो वेमा इफ सरकारले पनि हुन्छ नि के फाइनेन्सियली हेल्प गरिदिनु भयो या के गरिदिनु भयो भने त्यो ब्युटी पेजेन्ट स्पेसली अब एउटा ब्युटी पेजेन्ट जितिसकेपछि त रिप्रेजेन्ट गर्नको लागि त डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि जानुपर्छ नि।
हो।
सो त्योमा पनि होइन, if any kind of support, any kind of promotion, any kind of हुन्छ नि एडभर्टाइजमेन्ट भयो भने त I think धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो समय धेरै महिलाहरू आत्मनिर्भर हुनुहुन्छ, धेरै युवाहरू इक्वल हुनुहुन्छ, तर अझै पनि ग्रामीण क्षेत्रमा, अलि टाढाका क्षेत्रहरूमा उहाँहरूको आत्मनिर्भरता एकदमै कम छ।
हजुर हजुर।
बिहेपछि विशेष गरी फ्यामिली रेस्पोन्सिबिलिटीहरूमा गइसकेपछि उहाँहरू आत्मनिर्भर नहुने अवस्था हुन्छ।
नहुने।
यसलाई चाहिँ महिलाले आफ्नो काम र आफ्नो म्यारिड लाइफलाई कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ उहाँहरूले, के लाग्छ तपाईँलाई?
अब त्यही हो, फर्स्टमा चाहिँ आफू इन्डिपेन्डेन्ट हुनको लागि होइन, आफ्नो एजुकेसन चाहिँ कम्प्लिट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। Education if in case complete भएन भने पनि सम स्किल्स होइन, केही स्किल्स आफूले सिक्नुभयो भने होइन, जसमा हजुरले एउटा रोजगारीको अवसर पाउन सक्नुहुन्छ भने त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब ग्रामीण क्षेत्रहरूमा हामीले देखिन्छ होइन, कति त्यो अपर्च्युनिटी छैन अझै पनि। सो अब यसमा पनि अब सरकारले होइन केही रोजगारीको अवसर स्पेसली हाम्रो महिलाहरूको लागि घरै बसी बसी हुने होइन, जसले आफ्नो शिक्षा पुरा गर्न सक्नु भएको छैन उहाँहरूको लागि जस्तो हुन्छ, सिप त सिक्ने हो नि, एउटा सिप सिकेर एउटा आफूले काम त गर्ने हो नि, त्यहीँबाट काम गर्दा गर्दै आफूलाई एउटा टाइमको पनि भ्याल्यु हुन्छ, प्लस आफ्नो एउटा खर्च पनि आउँछ होइन, प्लस समाजमा पनि एउटा इन्डिपेन्डेन्ट भएर बस्न पाइन्छ होइन। अनि सो त्यो वेमा चाहिँ हेरिदियो भने चाहिँ I think सरकारले पनि बेटर हुन्छ जस्तो लाग्छ, स्पेसली म्यारिड वुमेनकै लागि पनि। अनि त्यो भन्दैमा फेरि सरकारले गर्ने भन्दैमा घरबाट पनि त्यत्तिकै सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। स्पेसली आफ्नो हस्बेन्डबाट, आफ्नो इनलजहरूबाट एउटा राइट काइन्ड अफ सपोर्ट भयो भने चाहिँ महिलाहरूलाई पनि एउटा कन्फिडेन्स चाहिँ आउँछ। किनभने अब घरैबाट गर्न दिनु भएको छैन, यो रोकटोक लाउनु भएको छ भने चाहिँ त महिलाहरूलाई त त्यही नै हुन्छ नि, एउटा कन्फिडेन्सै लुज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसमै बाँधिनुपर्छ।
धेरै युवाहरू विदेश जानु पनि हुन्छ पढाइको सिलसिलामा होस् अथवा कामको सिलसिलामा धेरै बाहिर जाने, बाहिर नै आफ्नो पढाइ अनुसारको इन्कम पनि हुन्छ भन्ने धेरैको धारणा छ।
हजुर हजुर।
तपाईँ एउटा IT engineer भए पनि नेपालमै बस्ने डिसिजन गर्नुभएको छ अथवा अझै पनि प्लान छ?
हजुर।
विदेश जाने बारे कहिले सोच्नु भएन?
थ्याङ्कफुली अब अहिले चाहिँ सबै कुरा राम्रै छ होइन। मैले अब विदेश जाने हो भने त I think मान्छेहरू त +2 पछि नै जान्छ जस्तो लाग्छ होइन।
हो
धेरैजना +2 या ब्याचलर गर्नको लागि होइन, ब्याचलर पछि नै जानुहुन्छ, पढाइ नै कम्प्लिट गर्न जानुहुन्छ, त्यसपछि काम गर्दै जाने त हो नि त्यहाँ होइन।
हो।
बट मैले चाहिँ अब खै नेपालमा पनि गर्न सकिन्छ जस्तो पनि फिल आएर चाहिँ let's try भनेर चाहिँ यहीँ नै बसेको। अनि थ्याङ्कफुली अहिले चाहिँ राम्रै छ होइन। मलाई धेरै एकदम चाहिएको पनि छैन, जति आफूले खान सक्छु, खर्च गर्न सक्छु होइन, आफ्नो इच्छा पुरा गर्न सक्छु म गर्छु। अब एकदमै धेरै आशा गर्ने हो भने त पछि त्यो फ्युचरमा हेरौँला, अहिले त्यस्तो प्लान छैन।
हो। IT सेक्टरको मान्छेहरूले चाहिँ धेरैले वर्क फ्रम होम पनि गर्न सक्नुहुन्छ।
यस,
तपाईँ वर्क फ्रम होम गर्नुहुन्छ कि अफिस गएर काम गर्नुहुन्छ?
म चाहिँ एक्चुली वर्क फ्रम होम नै गर्छु। म चाहिँ युएस कम्पनीको लागि नै काम गरिरहेको छु, IT company, AI company हो त्यो पनि। सो म चाहिँ साँझ काम गर्छु, मेरो 6 बजेदेखि 2 बजेसम्म हुन्छ काम चाहिँ। सो त्यसले गर्दा चाहिँ मलाई म्यानेजमेन्ट पनि हुन्छ होइन, दिउँसोको कामहरू मलाई कतै जानु पऱ्यो होइन, कतै केही गर्नु पऱ्यो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ एकदम राइट टाइम नै मिलिरहेको छ। अनि त्यसरी चलि नै रहेको छ वर्क फ्रम होम चाहिँ।
त्यसरी काम गर्नेहरूले, हुन त म गलत हुन पनि सक्छु, धेरैजनाले भन्नुहुन्छ युएस डलरकै स्यालेरी नेपालमै बसेर पनि कमाइराख्नु भएको छ भन्ने एउटा मैले आर्टिकल पनि पढेको थिएँ। यहाँको के छ, सेयर गर्नु मिल्छ?
अब त्यो चाहिँ अब कम्पनीको कम हुन्छ होइन, इन्टरनल कन्फिडेन्सियल म्याटर हुन्छ, अब त्यसमा धेरै मैले वर्णन गर्न पनि चाहिनँ।
हो,
तर अब आफूलाई राइट वेमा स्यालेरी आउँछ होइन, कम्पनीले प्रोभाइड गरिरहेको छ, टाइमली स्यालेरी प्रोभाइड गरिरहेको छ भने त्यसमा धेरै
हजुर। धेरैलाई अब यस्तो मोटिभेसन पनि मिल्छ, आफ्नो फ्यामिलीसँग आफ्नो देशमा बसेर कम्फर्ट जोनमा काम गर्ने एउटा मोटिभेसन पनि मिल्छ।
त्यो गर्ने। हो, हजुर।
यसकारण मैले हजुरलाई सोधेको, हुन त यो पर्सनल म्याटर हो, यसको लागि चाहिँ मैले सोधेको।
हजुर हजुर हजुर
नेपालमा अब यो डिजिटल युग, यो एआईकै जमानामा छौँ होइन, पढाइको सेक्टर चुज गर्दाखेरि भर्खरै अब एसएलसी पनि, एसई अहिले त एसई पनि सकिएर रिजल्ट आएको छ, भर्खरै भाइ बहिनीहरू कलेज लाइफ स्टार्ट गर्नुभएको छ, उहाँहरू नेपालमै रहनका लागि चाहिँ कुन सेक्टरमा अगाडि बढ्दा राम्रो देख्नुहुन्छ यहाँले?
हजुर। एससी। अब म तोकेर त म भन्दिनँ होइन, यो सेक्टर त्यो सेक्टर भनेर चाहिँ, किनकि उहाँहरूको इच्छा हो, कसैलाई मेडिकल पढ्न मन लाग्छ, कसैलाई IT पढ्न मन लाग्छ होइन, कसैलाई अरू कमर्सतिर जानु मन लाग्ला होइन।
हो
तर मैले ओभरअल देखेको चाहिँ IT sector is a very booming sector अहिलेको त्यसमा चाहिँ होइन, स्पेसली नेपालमा पनि होइन, if IT sector कति अझै ग्रो भइरहेको छ भनेर मैले देखिरहेको छु होइन।
हो।
सो यसमा पनि I think गर्न सक्यो भने चाहिँ धेरै नै राम्रो छ IT sector, but that does not mean कि हजुरलाई IT नै पढ्नुपर्ने चाहिँ होइन, मेडिकलमा पनि राम्रै छ, सबै कुरा राम्रै छ, तर मैले देखेको चाहिँ IT चाहिँ ग्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले नेपालकै कलेजमा IT गर्नुभयो?
मैले चाहिँ एक्चुअली इन्डियामा गरेको। म इन्डियामै बसेँ।
इन्डियामा गर्नुभयो।
इन्डियामा इन्जिनियरिङ गरेर म अहिले अलमोस्ट म 10 इयर्स त्यहीँ बसेँ। अनि मैले त्यहीँ काम गरेर चाहिँ म 2023मा चाहिँ फर्कायो नेपाल।
ए, कति वर्षको कोर्स कम्प्लिट गर्नुभयो?
हजुर, मैले चाहिँ त्यहाँ इन्जिनियरिङ 4 इयर्सको।
4 वर्ष।
हजुर, अनि त्यसपछि चाहिँ I started working there. अनि काम गरिसकेपछि एक दिन अनि नेपाल फर्क्यौँ भनेर चाहिँ फर्क्यौँ।
इन्डियामा नै अझ बेटर हुन्थ्यो कि तपाईँको काम, के लाग्छ यहाँलाई?
हजुर, हुन सक्थ्यो, तर अब अनेस्टली भन्नुपर्दा चाहिँ अब त्यही हो, अब मैले गरेँ इन्डियामा होइन, नगरेको चाहिँ होइन, but at one point you feel lonely के होइन, you need family जस्तो मलाई त्यो एउटा फिल आइसकेपछि चाहिँ कमाउनु त जहाँ पनि सकिन्छ, आफूसँग स्किल्स छ होइन, आफूसँग एजुकेसन छ, I can do anyway, ठिक छ स्यालेरी कम भए पनि I don't mind होइन, तर अनि अब फ्यामिलीसँग चाहिँ बस्नुपर्छ होइन, आफ्नै देश आएर बस्नुपर्छ भन्ने चाहिँ खै कता एउटा एक दिन झ्याम्मै फिल आयो।
हो। हो।
अनि त्यसपछि ल ठिक छ भनेर चाहिँ फर्केको।
विवाहको डिसिजनमा कसरी पुग्नु भएको थियो? पढाइ सके पश्चात गर्नुभयो अथवा पढाइकै सिलसिलामा बिहे गर्नुभएको थियो?
हजुर, हाम्रो विवाह भएको धेरै भएको छैन, अब 2 इयर्स भइसक्यो हाम्रो होइन। म नेपाल फर्किसकेपछि नै हाम्रो फ्यामिलीले अरेन्ज गरिदिएपछि चाहिँ राम्रो लागेर नै ओके फाइनल भएको थियो त्यसरी नै।
भर्खरै विवाह भएको छ, फ्यामिलीबाट बिहे भइसकेपछि बच्चा कहिले भन्ने प्रेसर त आइ नै हाल्छ। पछिल्लो युवा पुस्ताहरू चाहिँ यो फ्यामिली प्लानिङमा चाहिँ पहिलाभन्दा धेरै नै फरक छ।
यस,
फ्यामिली प्लानिङ एकदमै सोचेर डिसिजन गर्ने, एकदमै इन्डिपेन्डेन्ट भएर नै गर्नुहुन्छ धेरैजनाले।
सोचेर।
यो सिस्टम यहाँलाई कस्तो लागिरहेको छ, यो नयाँ जेनेरेसनको यो सोचाइ?
मलाई त राम्रै हो, म आफ्नो आफ्नो चोइस हो होइन, म कसैलाई यो गर त्यो गर, यो गरे ठिक हुन्छ त्यो गरे ठिक हुन्छ भन्ने चाहिँ म धारणा राख्नुभन्दा पनि whenever someone is ready होइन to give a birth, then they should take a decision होइन। त्यो कसैले फ्यामिलीले थोपेर या कसैले नगर अहिले यो टाइम होइन या यो टाइम हो भनेर भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। जब आफू रेडी छैन होइन, जबसम्म आफू रेडी छैन तबसम्म it's pointless होइन। बट यस फ्यामिली प्लानिङमा चाहिँ प्लानै गरेर नै हिँड्नुपर्छ होइन, स्पेसली अहिलेको वर्ल्डमा होइन, कस्तो वर्ल्ड वारहरू सबै कुराहरू देख्दाखेरि चाहिँ हुन्छ नि त्यो झ्याप्पै एउटा मान्छेलाई अझै जन्म दिउँ यो वर्ल्डमा भन्ने पनि त्यो फिल आउने रहेछ है होइन।
हो हो
वर्ल्ड कहाँ गइरहेछ के हुन्छ भन्ने अझै पनि होइन स्योरिटी आउँदैन नि त। प्लस स्पेसली फाइनेन्सियल्ली पनि होइन, if you are okay, एउटा हजुरले चाइल्डको केयर राम्ररी गर्न सक्नुहुन्छ होइन, उसलाई राम्ररी खाना खुवाउनेदेखि लिएर उसको हेल्थ केयर सिस्टम होइन सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ भने that's the right time होइन। सो त्यही हो, प्लान चाहिँ गर्नुपर्छ अहिले चाहिँ होइन, भेरी इम्पोर्टेन्ट।
हो, इम्पोर्टेन्ट छ फ्यामिली।
हजुर।
अबका योजनाहरू के छन् यहाँका? पक्कै पनि सोसियल रेस्पोन्सिबिलिटी पनि धेरै छन् यहाँका। एउटा टाइटल लिएर बस्नु भएको छ, अझ बढी तपाईँबाट आश गर्छ यो समाजले, के छन् योजना अब?
हजुर हजुर हजुर। मेरो प्लान अब अझै पनि म सोसियल वर्कमा चाहिँ एकदम हुन्छ नि लागि पर्न पाएको चाहिँ छैन होइन, कामले गर्दा होइन सबै कुरा व्यस्तताले गर्दा अझै पनि लागि पर्न पाएको चाहिँ छैन। But I think there is a time अझै पनि होइन, म अझै पनि बुझ्दैछु होइन कहाँ गएर मैले राइट वेमा चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छु भनेर चाहिँ अझै बुझिसकेपछि चाहिँ अब चाहिँ होइन बिस्तारै लाइफ त अझै छँदैछ नि होइन, यही वर्ष गर्नुपर्छ भन्ने चाहिँ छैन, हेरेर होइन राइट टाइममा आफ्नो राइट कन्ट्रिब्युसन कहाँ दिन सकिन्छ त्यो वेमा चाहिँ प्लान गर्दैछु।
हो, तपाईँहरूको यो कम्पनीसँगको ब्युटी पेजेन्ट अर्गनाइजरहरूसँग कन्ट्र्याक्ट कस्तो हुन्छ? तपाईँहरूले के के गर्नुपर्छ, कति समयसम्मको कन्ट्र्याक्ट पाउनुहुन्छ यहाँले?
कन्ट्र्याक्ट, अब कन्ट्र्याक्ट भन्नाले चाहिँ अब एउटा क्राउन टाइटल होल्डर भइसकेपछि चाहिँ त्यो इयरमा चाहिँ होइन आफूले गर्न सक्नुपर्ने होइन, आफूलाई कुनै पनि इभेन्टहरूमा जानुपर्ने सबै कुराहरूमा चाहिँ आफू प्रेजेन्ट हुनुपर्ने चाहिँ हुन्छ होइन, until you give the crown to someone होइन, जुन अब आउँदैछ मिसेस नेपाल वर्ल्ड 2026, सो त्यति बेलासम्म चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अब अर्गनाइजेसनले के के तोक्नु भएको छ होइन, कसरी तोक्नु भएको छ, कहाँ कहाँ हामीलाई अब आफू प्रेजेन्ट हुनुपर्ने छ, त्यो सबै कुरा डिस्कस गरेर चाहिँ राइट टाइममा चाहिँ प्रेजेन्ट हुनुपर्ने हुन्छ।
तपाईँहरू नेपालको रिप्रेजेन्ट गरेर मिसेस वर्ल्डमा participate हुनुपर्छ।
Yes yes
I think तपाईँ त्यहाँ पार्टिसिपेट हुनु भएन जस्तो लाग्यो।
यस, लास्ट इयर चाहिँ मेरो अलि कामको क्ल्यास प्लसले गर्दा चाहिँ डेट एकदम लास्टमा आएको थियो मिसेस वर्ल्डको, सो त्यति बेला चाहिँ म जान पाएन। अब I think mostly this year I might.
त्यो पनि मिल्छ।
त्यसरी जान मिल्छ?
अब let's see, अब एउटा होप चाहिँ राखेको छु मैले चाहिँ होइन, अर्गनाइजेसनसँग डिस्कस गरिसकेपछि चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ, कसरी प्रेजेन्ट गराउने, कसलाई प्रेजेन्ट गराउने भनेर चाहिँ एउटा फाइनल डिसिजन भइसकेपछि चाहिँ I think hopefully let's see, जाने चाहिँ इच्छा छ एकदमै।
तपाईँ 2025को विनर हुनुभयो, अब 2026मा त अर्को आउनुहुन्छ, अनि उहाँको पनि इच्छा होला त्यहाँ पार्टिसिपेट हुने, कसरी चान्स पाउनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर, इच्छा त हुन्छ। यस यस यस। अब त्यो अब कसैको इच्छा मिचेर चाहिँ जाने चाहिँ होइन। अब त्यही भने मैले एउटा कोलाबोरेटिभ वेमा चाहिँ एउटा इफ एउटा डिस्कसन भएर होइन, अब कसलाई पठाउने भनेर एउटा फाइनल डिसिजन भयो भने चाहिँ म पनि आफ्नो नाम दिन चाहन्छु त्यसमा चाहिँ यो इयर।
त्यति बेला कोही पार्टिसिपेट हुनुभयो?
यस, हाम्रो त्यति बेला चाहिँ मिसेस नेपाल इन्टरनेसनल जानुभएको थियो, मेरो सट्टा चाहिँ उहाँले चाहिँ रिप्रेजेन्ट गरेर आउनुभएको थियो। सो त्यसमा पनि हाम्रो कोलाबोरेटिभ वेमै डिस्कस भएर चाहिँ हामीले ल ओके उहाँलाई चाहिँ रिप्रेजेन्ट गराउन सकिन्छ होइन, हजुर जान सक्नु भएन पनि एटलिस्ट मैले उहाँलाई चान्स दिन्छु भनेर नै एउटा खुला हृदयले मैले उहाँलाई पनि एउटा डिसिजन जानु भनेर चाहिँ मैले भनेको थिएँ। अनि त्यसरी चाहिँ राइट वेमा नै गइयो।
उहाँको उपस्थिति कस्तो रह्यो त्यहाँ?
मैले ओभरअल फाइनलको क्लिपहरू हेरेको थिएँ अनि उहाँहरूको सोसियल मिडिया पोस्टहरू एभ्रिथिङ चाहिँ हेर्दा चाहिँ राम्रो गर्नुभएको थियो नि जस्तो लाग्छ मलाई चाहिँ।
नेपालबाट यता मिस नेपालमा पनि जानुहुन्छ, मिस वर्ल्डको लागि जानुहुन्छ, मिसेस नेपाल पनि जानुभयो।
हजुर हजुर।
उहाँहरूको उपस्थिति कम्पेरिटिभली वर्ल्डको अरू कन्ट्रीहरूको पार्टिसिपेटहरूभन्दा केही न केही डिफ्रेन्सेस हुन्छ नै। यसमा चाहिँ हामीले अझै अपग्रेड गर्नका लागि कस्तो तयारी गर्नुपर्छ आगामी दिनमा?
अब अरू कन्टेस्टेन्टहरू हेर्दा होइन, अझै पनि एउटा फुल प्रिपरेसन होइन, त्यही भने मैले होइन, पार्टिसिपेट गर्नु अगाडि चाहिँ एउटा फुल्ली प्रिपेयर भएर चाहिँ आउनुपर्ने चाहिँ हुन्छ होइन। नथिङ कि लाइक ए ल म पार्टिसिपेट गर्छु भन्ने होइन, जुन मैले पनि गरेको थिएँ। सो त्यही लर्निङमा चाहिँ I think अलि अगाडि चाहिँ प्रिपरेसन भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सबै कुराहरू। किनभने I think एउटा मिसेस वर्ल्डमा जान लागिसकेपछि it's not कि गएर मात्र हुन्छ, त्यसमा कस्ट्युमदेखि लिएर मेकअपदेखि लिएर होइन, आफ्नो अरू हुन्छ नि सानो सानो कुराहरू, खर्चहरू, सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ नि त होइन। सबै कुराहरू त्यो म्यानेज गर्नको लागि चाहिँ एउटा स्ट्रङ माइन्ड लिएर चाहिँ एउटा फुल्ली प्रिपेयर भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ अरू कन्ट्रीहरूको अगाडि हुन्छ नि आफूलाई राइट वेमा रिप्रेजेन्ट गर्नको लागि चाहिँ।
तपाईँहरूको ब्युटी पेजेन्टमा एउटा राउन्ड हुन्छ नि, बिकिनी राउन्ड, जुन चाहिँ नेपाली सोसाइटीमा कति अडियन्सले चाहिँ यसलाई धेरै नेगेटिभ वेमा हेर्नुहुन्छ कि, उहाँहरूलाई स्पष्ट पारिदिनुहोस् न यो राउन्डको उद्देश्य के हुन्छ?
हाम्रो मिसेस नेपालमा चाहिँ त्यो राउन्ड चाहिँ छैन होइन, बट if मिसेस नेपाल वर्ल्ड जितिसकेर मिसेस वर्ल्डमा गयो भने चाहिँ त्यो राउन्ड चाहिँ हुन्छ। बट बिकिनीको कुरा आइसकेपछि चाहिँ अभियसली हाम्रो सोसाइटी, अब नेपाली सोसाइटी कस्तो हुनुहुन्छ भने पहिलेदेखि एउटा कल्चरल वेमा होइन, सोसाइटियल नर्म्स होइन को वेमा एउटा बाँधिएर हुर्किनु भएको एउटा सोसाइटी हो नि त होइन। अब त्यसमा झ्याप्पै एउटा बिकिनी राउन्ड गरिदियो भने अभियसली त्यो लिन त गाह्रो हुन्छ नै। बट उहाँले के बुझ्न जरुरी छ भने चेन्जिङ सोसाइटीमा चाहिँ त्यो एडप्ट गर्न चाहिँ एउटा सिक्नु चाहिँ पर्छ जस्तो लाग्छ होइन, because society is changing a lot होइन, पहिला जस्तो छैन। अब त्यसमा महिलाहरूले हुन्छ नि बिकिनी लायो भन्दैमा त्यसलाई जज गर्नुपर्ने पनि छ जस्तो लाग्दैन मलाई। It's a part of competition होइन, where you are confident with your body, अनि जो कन्फिडेन्ट हुन्छ, जसले प्रेजेन्ट गर्न सक्छ, that person wears the bikini and flaunts around and होइन त्यसरी वक गर्ने। सो त्यो वेमा लिनुपर्छ जस्तो लाग्छ इन्स्टेड अफ नेगेटिभ वेमा चाहिँ।
भनेपछि त्यो राउन्डको उद्देश्य चाहिँ फिजिकल्ली कति कन्फिडेन्ट छ र फिजिकल्ली कति फिट छ भन्ने कुरा नै हेर्नका लागि त्यो राउन्ड राखिन्छ।
यस, एउटा कन्फिडेन्स हो होइन, एउटा कन्फिडेन्स क्यारी गर्न सक्ने, आफूलाई प्रेजेन्ट गर्न सक्ने वेमाको लागि नै एउटा बिकिनी राउन्ड पनि गरिन्छ होइन, नट कि बडी सो अफ गरेर मात्र हुन्छ जस्तो लाग्दैन, because आफू कम्फर्टेबल हुनपर्छ बडीमा। अनि स्पेसली बिकिनी राउन्ड भन्ने बित्तिकै फेरि स्लिम ट्रिम नै हुनपर्छ जस्तो पनि लाग्दैन। आजकल त प्लस साइजहरू पनि बिकिनी राउन्डहरूमा त खतरा गर्नुभएको छ, मैले देखिरहेको छु होइन।
प्लस साइज
हाम्रो ज्यानेट भन्ने एउटा हुनुहुन्थ्यो, मिस दीपिका, यस, दीपिका जेन ग्यारेट भन्ने हुनुहुन्थ्यो होइन, उहाँको कन्फिडेन्स देखेर चाहिँ होइन एउटा पर्सेप्सन चेन्ज गरिदिनु भयो नि त उहाँले होइन।
दीपिका जेन हो, मिस युनिभर्स हो, उहाँले perception change गरिदिनु भएको
It's not like कि हजुर एकदम स्लिम नै हुनपर्छ भन्ने छैन नि त। अनि त्यसले गर्दा कति कन्फिडेन्स पनि आउँछ क्या जो महिलाहरू प्लस साइजको हुनुहुन्छ होइन, त्यो वेमा पनि I think it's a very good way जस्तो लाग्छ मलाई चाहिँ।
हो। उहाँहरू बडी सेमिङको शिकार पनि त्यत्तिकै हुनुहुन्छ, यसले पनि उहाँहरूलाई मेन्टल प्रेसर दिइराखेको हुन्छ।
जस्तो यो बडी सेमिङ, फेस सेमिङ गर्छ नि, यी यस्ता समाजका व्यक्तिहरूलाई तपाईँले अवेर गराउनु पर्यो भने कसरी गराउनुहुन्छ?
यो चाहिँ I think stop गर्न चाहिँ सकिन्न जस्तो लाग्छ होइन। कति मान्छेहरूको त्यो चेन्जै हुँदैन क्या, they will keep commenting होइन, but what you can do is ignore that होइन, ignore and just move forward with your life जस्तो लाग्छ मलाई चाहिँ। त्यो कमेन्टहरू हेर्न थाल्यो होइन, त्यो बडी सेमिङहरूको त्यो हेर्न कमेन्ट्सहरू हेर्न थाल्यो भने चाहिँ त्यसमै हजुरलाई तान्छ क्या, अनि त्यसले गर्दा चाहिँ अभियसली हजुरको मेन्टल हेल्थहरू खराब हुने चान्सेसहरू हुने त्यहीँबाट त हुने। तर what you can do is you can just ignore and then move forward with your life होइन, एन्ड do great things.
अहिलेका युवाहरू धेरै स्टार्टअप बिजनेसमा पनि अगाडि हुनुहुन्छ, एकदमै यङ केटाकेटीहरूले पनि बिजनेसहरू स्टार्ट गरेको देखिरहेका छौँ हामी। नेपालमा बिजनेस स्टार्ट गर्नलाई के के च्यालेन्जेसहरू छन्
मैले त स्टार्ट गरेको छैन होइन, मलाई त्यति आइडिया चाहिँ भएन, बट I think start गर्नेहरूले त राम्रै नै गरिराख्नु भएको छ जस्तो लाग्छ।
तपाईँले देखेका?
अब भित्रभित्र रजिस्ट्रेसनको अब के छ होइन, त्यो मलाई पनि त्यति फ्रेङ्कली त्यति आइडिया चाहिँ भएन। अब मेबी वान डे मैले बिजनेस स्टार्ट गरेँ भने मैले थाहा पाउँला होइन। बट सबैजनाहरू मैले कति यङ्स्टरहरूलाई देखेँ अनलाइन, स्पेसली अनलाइनहरू गर्नुहुन्छ नि त, अनलाइन बिजनेसहरू सबै गर्दाखेरि चाहिँ ओके I think somewhere होइन बिजनेस स्टार्ट गर्ने माहौल चाहिँ बनिसकेको छ, अनि नेपालमै बसेर केही गर्न सक्ने जस्तो चाहिँ एउटा त्यो हुन्छ नि माहौल बनिसकेको छ जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो भित्रभित्रको प्रोसेसहरू चाहिँ अझै पनि मलाई त्यति आइडिया चाहिँ भएन।
नेपालमा अहिले पछिल्लो समय अब नयाँ सरकार छ होइन, यो सरकार कसरी अगाडि बढोस् जस्तो लाग्छ? जस्तो आइटीको सेक्टरमा भयो, बिजनेसको सेक्टरमा भयो, युवाहरूलाई सशक्त बनाउने, महिलाहरूलाई सशक्त बनाउने कुरामा कसरी अगाडि बढोस् जस्तो लाग्छ यहाँको विचारमा?
न्यू गभर्मेन्टमा अब हामीलाई धेरै नै आशा नै छ, सबैलाई छ। अनेस्टली भन्नुपर्दा सबैलाई एउटा आशा नै हुन्छ नि, एउटा भिजन क्यारी गरेको सरकार हो जस्तो नै लाग्छ हामीलाई चाहिँ। अनि गर्नुहुन्छ पनि जस्तो लाग्छ होइन, कता कता उहाँहरूको कामहरू देखेर, उहाँहरूको गर्ने कामहरू सबै एउटा प्रोसेस देखेर चाहिँ एउटा होप चाहिँ छ। होपफुली उहाँहरूले सबै बुझिसक्नु भएको छ, यो भनिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। हाम्रो सरकार धेरै स्मार्टै हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिलेको सरकार चाहिँ। सो उहाँहरूले कसलाई कहाँ के गर्ने भनेर चाहिँ I think plan गर्नुभएको छ नै जस्तो लाग्छ। We just have to wait patiently होइन, आजको भोलि नै हुन्छ भनेर चाहिँ हामी त्यो एक्सपेक्टेसन राख्नु चाहिँ भएन, तर सबै गर्नुहुन्छ जस्तो नै लाग्छ हामीलाई चाहिँ बिस्तारै बिस्तारै।
तपाईँ एउटा महिलाको प्रतिनिधित्व गर्ने मञ्चमा हुनुहुन्छ, विशेष गरी महिलाहरूलाई हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर, जस्ट बी your self होइन अभियसली, अनि आफ्नो मेन्टल हेल्थमा चाहिँ फोकस गर्नु होला। Just don't ignore it because it's a very important thing जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली हाम्रो म्यारिड वुमेनहरूमा होइन, घर गृहस्थीहरू सम्हाल्ने सबै कुराहरू म्यानेज गर्दाखेरि चाहिँ उहाँहरू कति प्रेसराइज हुनुहुन्छ, तर भन्न सकिराख्नु भएको हुँदैन होइन। सो त्यो वेमा चाहिँ होइन आफ्नो कुराहरू खुलेर बोल्न सक्नु पऱ्यो होइन, आफू के रङ र के रङ हो के राइट हो बुझाउन सक्नु पऱ्यो, अनि आफ्नो मेन्टल हेल्थमा चाहिँ एकदम ध्यान राख्नु होला भनेर चाहिँ भन्न चाहन्छु।
पढाइ कम्प्लिट गरिसक्नु भएको छ, बिए भइसक्यो होइन, यो एजसम्म आइपुग्दाखेरि जीवन के लाग्यो यहाँलाई, जीवनलाई कसरी लिनुहुन्छ?
हजुर। म त के भन्छु भने जीवन भनेको खाने होइन, सुत्ने अनि त्यही हो जस्तो नै लाग्छ कि। अब मान्छेहरू कति प्रेसर लिन्छन् कि होइन, यो त्यो गर्नुपर्छ, झगडा यो होइन, रिस डार सबै, तर एट the and हामीलाई के चाहिन्छ?
हजुर, हो,
खान र सुत्न अनि बस्नको लागि नै हो नि त होइन।
त्यति नै हो, बेसिक निड हो।
यत्रो गरेको त त्यही तिनटै चिजकै लागि त हो नि। सो मलाई धेरै एकदम स्ट्रेस आउट गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन भन्ने चाहिँ मैले सिकिरहेको छु अझै होइन। सो सबैलाई नै त्यही नै भन्छु होइन, धेरै स्ट्रेस आउट नहुनुहोस् होइन। I think जीवन भनेको एकदम सिम्पल छ, त्यसलाई सिम्पल वेमा नै लग्नुभयो भने चाहिँ बेटरै हुन्छ।
अब आगामी तपाईँ यो IT सेक्टरमै काम गर्नुहुन्छ अथवा अरू सेक्टरमा मुभ हुने कुनै प्लान?
प्लान अहिले चाहिँ छैन झट्टै, सबै कुरा राम्रै चलिरहेको छ।
बट let's see फ्युचरमा के हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैलाई धेरै धेरै माया भन्न चाहन्छु।
आजको हाम्रो समय सकिएको छ। यहाँसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि धन्यवाद।
Thank you so much, thank you.
आज हामीसँग एपी टक टाइममा हुनुहुन्थ्यो मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्त हुनुहुन्थ्यो। हामी एपी टक टाइममा यस्तै गेस्टहरूसँग समसामयिक र अन्य विविध विषयमा छलफल गर्नेछौँ। आजको लागि एपी टक टाइमबाट बिदा दिनुहोस्। नमस्कार।